अराजक व्यक्तिको हातमा नेतृत्व पुग्यो भने के हुन्छ? राजा फर्काउने आन्दोलनको कमान्ड सम्हालेका दुर्गा प्रसाईका कारण क्षणभरमै दुईजनाको ज्यान गयो, करोडौंको धनमाल नष्ट भयो। पूर्व राजा ज्ञानेन्द्रले गरेको आह्वानमा गरिएको प्रदर्शनका कारण स्वयं ज्ञानेन्द्र बदनाम भएका छन्।
अब समय आयो।
जसले आतंक मचायो ऊ भाग्यो। अब उनै ज्ञानेन्द्रले जवाफ मात्रै होइन, जरिवाना पनि तिर्नुपर्ने भएको छ। यो पनि स्पष्ट भएको छ, न ज्ञानेन्द्र सुध्रिएका रहेछन् न उनका समर्थक।